नेपालको प्रधान जाति काठमाडौँ उपत्यकाका आदिवासी नेवार समुदायसँग गहिरो सम्बन्ध राख्दछ र यस जातिको ऐतिहासिक पृष्ठभूमि सामाजिक, राजनीतिक र सांस्कृतिक विकासद्वारा आकारित भएको छ। प्रधान शब्द संस्कृतको प्रधानाबाट आएको हो, जसको अर्थ प्रमुख, प्रधान वा प्रधानता हुन्छ, जसले यस जातिको नेतृत्व र उच्च स्थानसँगको सम्बन्धलाई जनाउँछ। नेपालमा प्रधान उपनाम विशेष रूपमा नेवार श्रेष्ठ जातिका छ थरिया वा क्षेत्रीय उपसमूहसँग जोडिएको छ, जसले ऐतिहासिक रूपमा प्रशासन, सेना र सरकारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। नेवार जाति प्रणालीमा हिन्दू र बौद्ध परम्पराहरूको मिश्रण छ र प्रधानहरू यस संरचनामा उच्च श्रेणीका वंशका रूपमा उदय भएका थिए। प्रधानहरूको उत्पत्ति उत्तर भारतीय वंशजहरू जस्तै कर्नाटक र रघुवंशी राजपूतहरूबाट भएको मानिन्छ, जो काठमाडौँ उपत्यकामा प्रवेश गरेका थिए र लगभग 14औं शताब्दीदेखि मल्ल वंशको समय 12औंदेखि 17औं शताब्दीमा नेवार श्रेष्ठ जातिमा समाहित भए। यस अवधिमा प्रधान परिवारले प्रभावशाली भूमिका खेल्यो, जहाँ प्रधान महापात्र, प्रधानमन्त्री वा सेनापतिको प्रमुख उपाधि उच्च प्रशासनिक र सैनिक पदमा रहेका व्यक्तिहरूका लागि प्रयोग गरिन्थ्यो, जसलाई प्राय प्रधानमन्त्रीको समकक्ष मानिन्थ्यो। यो उपाधि पछि केही उच्च कुलीन परिवारहरूको वंशानुक्रमिक उपनामको रूपमा परिणत भएको थियो। काठमाडौँ र ललित प्रधानहरूको तीन प्रमुख वंशहरू रहेका छन्: नरदेवी मान, ठमेल नरसिंह र पाटन मानसिंह प्रधानहरू। यी परिवारहरू ठकुरी वा ठकु नामक उच्चतम श्रेणीका छ थरिया श्रेष्ठ थरबाट आउँछन्, जसका वंशज मल्ल राणाकुलबाट मानिन्छ। मल्ल वंशको पतन र पृथ्वीनारायण शाहद्वारा 1769मा नेपालको एकीकरणपछि भक्तपुर मल्ल वंशका केही वंशजहरूले प्रधान उपनाम अपनाए, जसले नेपालभर यसको प्रभाव फैलियो। नेवार समाजमा सामाजिक स्थिति र भूमिका। पारम्परिक नेवार समाजमा छ थरिया प्रधानहरू क्षत्रिय वर्ण, योद्धा र शासक वर्ग अन्तर्गत वर्गीकृत थिए र दुई पटक जन्मिएका तागाधारी समूहको हिस्सा थिए, जुन 1854को मुलुकी ऐनमा नेपालको कानुनी संहितामा जङ्गबहादुर राणाद्वारा परिभाषित गरेको थियो। प्रधानहरू श्रेष्ठ जातिबाट भिन्न थिए किनकि तिनीहरूको विशेष उपनाम जस्तै प्रधान थियो, जसले तिनीहरूको उच्च सामाजिक स्थानलाई जनाउँथ्यो। तिनीहरूको प्रभाव मल्ल राजा कक्षमा उच्च प्रशासनिक, सैनिक र सल्लाहकारको रूपमा रहेको थियो र यो स्थिति शाह र राणा शासनको दौरान केही हदसम्म कायम रह्यो। प्रधानहरू अन्य छ थरिया कक्षका समूहहरू जस्तै मल्ल, जोशी, राजभण्डारी, अमात्य आदिसँग सामरिक र सामाजिक सञ्चालनको हिस्सा थिए, जसले तिनीहरूको पद र प्रभावलाई बढायो। तिनीहरूको गोत्रहरू कश्यप, माण्डव्य वा मानव जस्ता छन्, जसले तिनीहरूको उत्तर भारतीय उत्पत्तिको सङ्केत गर्दछ। आर्थिक र सांस्कृतिक प्रभाव। प्रधानहरू केवल राजनीतिक नेता मात्र होइन, उनीहरू काठमाडौँ उपत्यकाका आर्थिक जीवनका महत्त्वपूर्ण पात्र पनि थिए। मल्लकालमा उपत्यका व्यापार, संस्कृति तथा प्रशासनको केन्द्र थियो। प्रधानहरू लामो दूरीको व्यापारमा संलग्न रहे, जसमा नुन, अन्न, कपडा, धातु र मसला जस्ता वस्तुहरूको व्यापार समावेश थियो, जसले काठमाडौँ उपत्यकालाई तिब्बत, भारत र अन्य बजारहरूसँग जडान गरायो। तिनीहरूको आर्थिक शक्ति राजा र सामाजिक प्रतिष्ठाका लागि महत्त्वपूर्ण बन्यो, जसले तिनीहरूलाई विशेष आर्थिक परियोजनाहरू, मन्दिरहरू र सांस्कृतिक महोत्सवहरूको प्रायोजनमा सहभागी गरायो। प्रधानहरू कला, संस्कृति र धार्मिक क्रियाकलापका प्रायोजक पनि थिए। तिनीहरूले मन्दिर, मठ र सार्वजनिक संरचनाहरूको निर्माणमा योगदान गरे र हिन्दू र बौद्ध परम्पराहरूको समर्थन गरे। यसले तिनीहरूलाई नेवार समाजको सांस्कृतिक फेब्रिकमा गहिरो रूपमा समाहित गर्यो। मल्ल वंशको पतन र गोर्खा एकता। 17औं शताब्दीका अन्त्यतिर मल्ल वंशको पतन र पृथ्वीनारायण शाहद्वारा गोर्खा राज्यको एकता हुनुसँगै नेपालको राजनीतिक परिप्रेक्ष्यमा महत्त्वपूर्ण परिवर्तनहरू आए। नयाँ एकीकृत शासनले पुराना नेवार कुलीनहरूको शक्ति घटाउने प्रयास गर्यो, जसमा प्रधानहरूको पनि समावेश थियो। यद्यपि प्रधान परिवारहरूले व्यापार, उद्योग र अन्य आर्थिक गतिविधिहरूमा ध्यान केन्द्रित गरेर आफूलाई अनुकूल गरे र केही प्रधानहरू शाह दरबारमा प्रभावशाली बने, जस्तै काजी त्रिभुवन प्रधान, जसले 1806मा मृत्यु पाउनेसम्म आफ्नो प्रभाव कायम राखे। नेपाल बाहिरको प्रधानहरूको परम्परा र विकास। नेपाल बाहिर सिक्किम, पश्चिम बङ्गाल, असम र भुटानमा प्रधान जातिको मानिसहरूले भिन्न विकास गरेको छ।
18औं शताब्दीको मध्यतिर काठमाडौँ उपत्यकाबाट नयाँ मुलुकमा प्रवासी प्रधानहरू आफ्नो उपनाम एकजुटता चिन्हको रूपमा प्रयोग गर्न थाले। यी प्रधानहरू नेपालका जातिवादी प्रधानहरू जस्तो कठोर जाति अभ्यासमा संलग्न थिएनन् र सामूहिक रूपमा गैर अन्तर्विवाह गर्ने समुदायको रूपमा अस्तित्वमा आए। नेपालमा यी बाह्य प्रधानहरूलाई मिश्रित उत्पत्तिका कारण र जातिवादको कडाइ नगरेको कारण केही हदसम्म शङ्कास्पद दृष्टिले हेरिन्छ। आधुनिक सन्दर्भ र स्थिति। सम्पूर्ण नेपालमा जातिवादको कठोरता कम भएको छ, विशेष गरी शिक्षा, आर्थिक र राजनीतिक सुधारहरूको कारण। 2015को संविधानले जातिवादको भेदभावलाई निषेध गरेको छ। यद्यपि प्रधान उपनाम आज पनि नेतृत्व र ऐतिहासिक महत्त्वको प्रतीकको रूपमा कायम छ। धेरै प्रधानहरू आजकल व्यापार, प्रशासन, शिक्षा र राजनीतिमा प्रभावशाली स्थानमा छन् र नेपालको सामाजिक विकासमा योगदान पुर्याइरहेका छन्। प्रधान जाति आज पनि नेवार समुदायको महत्त्वपूर्ण हिस्सा हो। तिनीहरूको ऐतिहासिक योगदानले नेपालको सम्पदा निर्माणमा ठूलो प्रभाव पारेको छ र आजको समयमा तिनीहरूको सांस्कृतिक र ऐतिहासिक परम्पराहरू अझै नेपालका विभिन्न स्थानहरूमा जीवित छन्। धन्यवाद।